Subba Digital, enjoy with us.
समयले कोल्टे फेर्यो। मान्छेहरूले आफ्नो संस्कृति पनि बिर्सन थाले। थाहा छैन, हाम्रो झ्याउरे र सोरठी अनि हाम्रो रोधी र घाटु एक दिन सधैँको लागि हराउने पो हो कि? डर लाग्छ। यो घरमा आज फेरि धेरै वर्षपछि घाटु नाचिँदैछ। यी गलिसकेका बुढा बाजेहरूले फेरि घाटु गाउँदैछन् र यी सानी बालिकाहरूलाई हामीले घाटु निपाएका छौँ। राजा परशुराम लडाइँमा मरेपछि रानी यम्फावती रुँदै रुँदै सती गइन्। सयौं वर्षहरू बिते। मान्छेहरूले यम्फावती सती जाँदा जिउँदै आगोले पोलेर छटपटाउँदाको पीडा भुल्न सकेनन् र यो कथा हुँदै शताब्दीहरू यात्रा गरिरह्यो। हो, आज म त्यस्तै एउटा कथा सुनाउँदैछु, तर सती जाने यम्फावतीको कथा होइन। त्यही कथा नाच्ने एक घाटुनीको कथा, दुख्ने कथा। भारतको उत्तरी भेगमा एक सिक्किम राज्य छ। त्यहाँ एउटी सुन्दरी कन्या थिइन्। उनी फोटोग्राफी र कल्चर अध्ययन गर्दै थिइन्। उनको प्रतिभाको पुरा सिक्किम राज्यभरि चर्चा थियो।
अन्त तिमीलाई थाहा छ, मेरो घर त सिक्किम हो नि त। मेरो नाम त अनुषा हो कि।
सात पटक त भनिसक्यो, कस्तो खुसी केटी रहेछ।
अन्त मैले तिमीलाई अघि नै भनेको होइन, लाप्रा गाउँ त मेरो मामा घर हो कि। बगन सिंह गुरुङलाई चिन्छ? उहाँ त मेरो बाजे हो कि।
कति बोल्दो रहेछ, बाख्रा पुच्छर खाए जस्तो।
कस्तो लन्ठु रहेछ, बोल्दै नबोल्ने। हाम्रो सिक्किममा त यस्तो गरुङको भारी बोक्नै पर्दैन। कतै बिसाउ न, गाह्रो हुन्छ नि त। अन्त तिमी त कस्तो के, बोल्दै नबोल्ने।
भइहाल्यो, मेरो साथी पनि त तपाईँ बोलिदिनु भएको छ।
अब्बुई, सानो मान्छेलाई नि तपाईँ भन्छ? अनि यो के ल्याएको नि?
यो आलुसँग चामल सट्याएर लिएर आएको।
ए, आफ्नै आलु हो? कति रुपियाँ किलो हो?
न यसको बाजेले फलाएको आलु, न यसको बाउले। किन चाहियो होला आलुको भाउ?
भन न।
1000 रुपियाँ किलो, 1000। जति भनिदिनु भयो नि।
एकछिन बसौँ न हौ।
कहाँ बस्ने? जाँदा जाँदै बाटोमा रात पर्यो भने बाघ छुटाउँछ यता।
अबे बाघ! ओए।
सिक्किममा त लडे पनि दुख्दैन होला है?
बाजे, यो घाटु भनेको के हो?
किन चाहियो तिमीलाई घाटोको बारेमा?
भन्नु न।
साँच्चै भनौँ?
भन्नु न भने।
भन्ने नै हो र?
या, रक्सी खाएपछि यो 12 बजे एउटै हो। गएँ म।
ए, बस्नु बस। यो त रिसाइ के हो? ल ल ल, म भन्छु, बस।
ल भन्नु।
घाटो नाच भनेको एउटा शास्त्रीय नाच हो। श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटो नाच वैशाख पूर्णिमामा समापन गरिन्छ। विशेष गरी गुरुङ समुदायमा घाटो नाच प्रचलित छ। गुरुङ बाहेक दोरा मगर समुदायले पनि घाटो नाच्ने गाउने गरेको पाइन्छ। 16औँ शताब्दीतिर लमजुङको एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गलको शिकार आदि मृत्युसम्मको कथा नै घाटो नाचको विषयवस्तु हो। यसको गीत घाँटी तन्काई तन्काई गाउनु परेको हुनाले घाटो भनेको। तर कतै कतै कथाका राजा रानीलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएको हुनाले घाट हुँदै घाटो भएको किंवदन्ती पनि छ। घाटोको गीतमा परशुराम राजा र यम्बापति रानीको कथाको विषयवस्तु रहेको हुन्छ। घाटोमा नाच्नुको लागि रजस्वला नभएका दुईजना कन्यालाई छानिन्छ। उनीहरूलाई घाटो नाच्न अगाडि गुरुहरूले अक्षताले इष्टदेवी, बरचुली, देउचुली, गङ्गाचुली आदिको पूजा गरेपछि घाटो नाच्ने कन्याहरूको आँखा बन्द हुन्छ। त्यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जपिरहनुपर्छ। देवीले पत्याएपछि घाटो सुरु गरिन्छ। इष्टदेवीहरूको साथमा आमा, धरती र आकाशलाई सासी राख्नुपर्छ। 3-4 दिनदेखि 3 महिनासम्म नयाँ सिकारुहरूले घाटो नाचको प्रशिक्षण लिन्छन्। यो गोप्य रूपले गरिन्छ र घाटो विशेष गरी दुई प्रकारको हुन्छ। एउटा सती घाटो र अर्को बाह्रमासी घाटो। सती घाटो वैशाख पूर्णिमा मात्रै नाचिन्छ भने बाह्रमासी घाटो बाह्रै महिना नाच्न मिल्छ। विशेष गरी बस्तीमा पाहुना आउँदा जाँदा, मेला उत्सव आदिमा बाह्रमासी घाटो नाच्ने गरिन्छ। यसको लागि कुनै साथी हेर्न वा पूजा अर्चना गर्नु पर्दैन, तर सती घाटो भने रीतपूर्वक नाचिन्छ। सती घाटोमा नाच्ने कन्याहरूमा देवी चढ्ने भएकोले उनीहरू नाच्ने क्रममा बेहोसी अवस्थामा हुन्छ। यो अवस्थालाई कुसुन्डो भनिन्छ। यो अवस्थामा गीतको ताल बिग्रियो भने उनीहरू बेहोसको बेहोस पनि हुन सक्छ। आफू बितेपछि यो संस्कारै पो हराउने हो कि?
बाजे, म बचाउँछु नि हाम्रो संस्कृति, टिस्टापारीसम्म पुर्याउँछु।
कुरा त ठिक गरिस् नानी। खै को नाच्छ र? घाटुनीहरू पाउने एकदम गाह्रो छ नानी।
म नाच्छु नि घाटु, मलाई सिकाइदिनु न।
ओ जुठे, आजदेखि साइनो फेर्न पर्ने भो भाउजू।
पख तिताइ, भेटु त के माग्यौ तिमीले?
तिमीले के माग्यौ नि?
मैले सधैँभरि तिमीसँगै हुन पाऊ भनेर। जीवन, म तिमीलाई माया गर्छु।
यसरी सिक्किमेली कन्या र गोर्खाली कुमारको माया बस्यो। एउटा मामुली गरिब गोठालोसँग सुन्दर परदेशी कसरी मोहित भई? कुनै काल्पनिक दन्त्य कथा जस्तो, कुनै सस्तो प्रेम कथा जस्तो। माया भन्ने चिज नै यस्तै रहेछ। न खोज्छ जात, न खोज्छ रूप, न खोज्छ रङ्ग, न खोज्छ धन, सुन्दैन कसैको कुरा यो मायाले।
पहिला त मैले सोचेँ तिमीलाई यहाँको चिसोले के भयो कि भनेर, तर मैले पछि थाहा पाएँ तिमी मबाट अगाएर अन्तै बसै सर्दैछौ।
तिमी यो के भन्दैछौ जीवन?
अझै पनि हाम्रो प्रेम र बाचाबन्धनलाई स्मरण गराउन चाहन्छु। प्रेममा सँगै बाँच्ने, सँगै मर्ने कसम खाएको तिमीले यदि कठोर धोका दिनुको कारण बुझ्न चाहन्छु।
जीवन, तिमी गलत छौ।
उसो भए मैले देखेको केटा को हो त?
ऊ त मेरो फुपूको छोरा हो। सानैमा उसको बाबा आमा मरेकोले ऊ हामीसँगै बस्छ। जीवन, म आफ्नै नरहने भएपछि तिम्रो भविष्य किन बिगार्ने भनेर मैले त्यस्तो गरेको हो। दादा, उसको नाम जीवन हो। म नेपाल जाँदाखेरि उसले नै मलाई सहयोग गरेको थियो। उसले मलाई असाध्यै माया गर्छ र म पनि उसलाई असाध्यै माया गर्छु। दादा, मेरो पेटमा हाम्रो बच्चा हुर्किरहेको छ।
राखेको छैन बाउको इज्जत। यही गर्न गएको थिइस् त नेपालमा? एकछिन पनि यो घरमा नबस् त, हँ? निस्किहाल हो।
बाबा, बाबा, नाइ बाबा।
अझै पेटमा बच्चा छ भन्छस्? तँलाई लाज लाग्दैन कुकुनी? तँलाई लभ गर्न पठाएको नेपालमा हामीले? चाहिँदैन तेरो बच्चा हामीलाई। जहाँ गए पनि जा। तँलाई कुकुनी, तेरो लागि आजदेखि तेरो बाबा मर्यो, छैन तेरो बाबा।
बाबा, म तिम्रै हो जीवन, म तिम्रै हो।
मामु, मामु, मेरो चार्ज त उ त्यो झ्यालमा अड्कियो।
नानु, बाबालाई हाई भनिदेऊ।
नै।
साह्रै जिद्दी छ, तिमी जस्तै। म नभई हुन्न उसलाई। म गएपछि उसलाई आमाको अभाव हुन नदेऊ है।
अनुषा हस्पिटल। मामु, बाहिर त हजुरको नाम लेखेको रहेछ, अनुषा हस्पिटल।
जीवन, हामी देउराली जाउँ न है।
प्लिज।
चिसो हुन्छ, जानु हुँदैन।
तिमीले मेरो सबै इच्छा पुरा गर्छु भनेको होइन? मलाई सधैँ खुसी राख्छु भनेको होइन? भगवान, म नरहे पनि मेरो जीवनलाई कहिल्यै पीडा नहोस्, कहिल्यै दुःख नहोस्। म उनलाई एकदम माया गर्छु, म असाध्यै माया गर्छु। के गर्नु लाग्यो यहाँ?
मामु, हजुरलाई भगवानले नलगोस् भनेर रिक्वेस्ट गरेको।
म जान्न नानु, म तिमीलाई छोडेर कहिल्यै कतै जान्न।
अनुषा, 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 अनुषा। अनुषा, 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 अनुषा। अनुषा, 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 ओए अनुषा।
पोचे, मम्मु खै?
यसरी उनले सबैसित बिदा मागिन्। कलिलै उमेरमा आफू मरेर गए पनि यो मरिसकेको हाम्रो भाषालाई ब्युँझाएकी छिन् उनले। मरिसकेको यो हाम्रो संस्कृतिलाई ब्युँझाएकी छिन् उनले। आज हामीमाझ उनको भौतिक शरीर नभए पनि उनी यो भाषासँगै, उनी यो घाटुसँगै सधैँ सधैँका लागि अमर भएकी छिन्।